बदल्छौँ देश भन्ने मूल सार्थक नाराका साथ आज हामी यस हलमा भेला भएका छौँ। हामी यस हलमा भेला हुँदै गर्ने क्रममा कुनै पनि औपचारिक कार्यक्रमलाई सम्पन्न गर्नका लागि हामी भेला भएका छैनौँ। हामी युवाहरू एउटा सङ्कल्प बोकेर भेला भएका छौँ। हामी युवाहरू आफ्नो इतिहास कोर्नको लागि आज यस ठाउँमा भेला भएका छौँ र फागुन 21मा हुन गएको यो आम निर्वाचन एउटा मतदान दिने, मतदान गर्ने प्रक्रिया मात्र नभइकन हामी युवाहरूको भविष्य परिवर्तन गर्नका लागि परीक्षाको घडी पनि हो भनी घोषणा गर्न चाहन्छु म। अनि हाम्रो यस क्षेत्र नम्बर 1 का उम्मेद्वार र यस क्षेत्र नम्बर 1 चितवनलाई हामी कुन दिशामा लैजाने, कुन भाषामा लैजाने भन्ने निर्णय गर्ने समय पनि हामी युवाहरूको समय हो। त्यो घडी चाहिँ हामी परीक्षाको घडीमा छौँ भनेर हामी युवा साथीहरूले बुझ्नुपर्दछ। र साथीहरू, जसरी समय बदलिएको छ, पार्टी बदलिएको छ, हरेक कुरा बदलिएको छ, किनभने परिवर्तनशील समयमा हरेक कुरा समयअनुसार बदलिन आवश्यकता छ। त्यसरी नै हाम्रो पनि केन्द्रदेखि लिएर जिल्ला, क्षेत्र हुँदै अब नगर बदलिएका छौँ। त्यो जसरी बदले काङ्ग्रेस बदल्छौँ देश सार्थक नाराका साथ आज हामी यस भवनमा जति पनि भेला भएका छौँ, हामी नयाँ सोच, नयाँ विचार र नयाँ सिद्धान्तका साथ हामी युवाहरू यस कार्यक्रममा भेला भएका छौँ। र हामीले पाएका उम्मेद्वार, हाम्रो पार्टीबाट पाएका उम्मेद्वार राजेन्द्र बोलाकोटी आदरणीय दाजु हुनुहुन्छ। उहाँको बारेमा मैले चर्चा गरिरहनु पर्ने आवश्यकता नै छैन, किनभने मभन्दा अगाडि जति पनि हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँले उहाँको परिचय दिइसक्नु भएको छ। उहाँले गर्नुभएको राजनीतिक यात्रा, पार्टीप्रति गर्नुभएको योगदान र समाजप्रति गर्नुभएको उहाँको सामाजिक कार्यको मूल्याङ्कन गर्दै हाम्रो पार्टी नेपाली काङ्ग्रेसले उहाँलाई जुन विश्वासको साथ आज हामीहरूको बिचमा यस क्षेत्र नम्बर 1 चितवनमा उम्मेद्वारको रूपमा आज हामीहरूको बिचमा, हामी जेनजी भाइ बहिनीहरूको, हामी युवाहरूको बिचमा पठाउनु भएको छ। उहाँको त्यो विश्वासलाई हामी युवाहरू सबैजना मिलेर विजयमा परिणत गरिकन यस राप्ती नगरबाट साथै यस क्षेत्रबाट हामी पठाउनेछौँ भन्ने प्रतिबद्धता म जनाउन चाहन्छु। र युवा साथीहरू, आज यस कार्यक्रममा जति पनि भेला हुनुभएको छ र राप्ती नगरका हाम्रो 13वटा वडाहरू छन्, यस 13वटा वडाको सम्बोधन गर्दै यस ठाउँमा म एउटा संयोजकको हिसाबले तपाईँहरूको बिचमा आएको छौँ र चुनाव प्रचार प्रसार गर्ने क्रममा काहीँ कतै तपाईँहरू लाग्दै गर्दा गाह्रो अप्ठ्यारो समस्याहरू अवश्य पनि आउन सक्छ। हामी घर घरमा जाँदै गर्दा, टोल टोलमा जाँदै गर्दा र आफ्नो कार्यकर्तालाई, आफ्नो उम्मेदवारलाई जिताउनका लागि टोल टोलमा आफ्नो पार्टीको, आफ्नो उम्मेदवारको कामको एजेन्डाहरू सुनाउँदै जाने क्रममा विभिन्न समस्याहरू आउन सक्छ। त्यो समस्यालाई समाधान गर्नलाई हरेक युवासँग म तपाईँहरूसँगै उभिएको तपाईँहरूले पाउनुहुनेछ। कुनै पनि झिझो नमानिकन, कुनै पनि गाह्रो अप्ठ्यारो नमानिकन, आफ्नै साथी सम्झेर, आफ्नै दिदी सम्झेर त्यो गाह्रो र त्यो कठिन समयमा तपाईँहरूले मलाई सम्पर्क गर्नुहोला, मलाई सम्झिनुहोला। म साँच्चै नै तपाईँहरूलाई साथ दिनलाई, तपाईँहरूसँगै उभिनलाई दिन रात भनिकन तपाईँहरूको सामु उपस्थित हुने प्रतिबद्धता जनाउन चाहन्छु। र चुनावी प्रचार कार्यक्रममा हिँड्दै गर्दा मेरा प्रिय जेनजी भाइ बहिनीहरू, मेरा साथीहरू, हामी यस नगर त अग्रपन्थीमा त हुने नै छौँ। हामी टोल टोलमा जाँदै गर्दा कहिले पनि हामी विपक्षी पार्टीको, हाम्रो अरू पार्टी साथीहरूको कार्यक्रमलाई विफल बनाउनको लागि उनीहरूको कार्यक्रमलाई हामी नाना भाँती गरेर हामी कराउने छैनौँ, गाली दिने छैनौँ, किनकि त्यो अनुशासनहीन कार्य गर्नका लागि हाम्रो नेपाली काङ्ग्रेसको एजेन्डाले हामीलाई दिँदैनौँ। त्यस कारणले गर्दा अनुशासन रहेर ठाउँमा घर घरमा जाँदै गर्दा हाम्रो मतदाताहरूलाई हाम्रो पार्टीका रुख चिन्हमा मतदान गर्नका लागि जागरुकता गराउँदा कुनै पनि नराम्रो खालको, अरूको पार्टीलाई दोस्याउने खालको कुराहरू चाहिँ हामी कहिले पनि प्रचार प्रसार गर्ने छैन, किनभने यी कुराहरूले द्वन्द्व निम्त्याउँछ। हामी नेपाली काङ्ग्रेस द्वन्द्व चाहने खालको काङ्ग्रेस होइन। हामी प्रेम र मिलाप, एकता र एक ढिक्का भएर लड्न सक्ने काङ्ग्रेस हो। त्यस कारणले गर्दा यो समयमा अन्तिममा म के भन्न चाहन्छु भने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रज नेताहरू, नेपाली काङ्ग्रेसलाई माया गरेर आउनुभएका सम्पूर्ण युवाहरू, विभिन्न मिडियाकर्मी साथीहरूलाई आजको यस कार्यक्रमलाई सफल पारिदिनको लागि आउनुभएका सम्पूर्ण मेरा प्रियजनहरूमा मेरो हृदयदेखि विशेष धन्यवाद दिँदछु यो तपाईँहरूको अमूल्य समयको लागि। र अन्तिममा तपाईँहरू सबैजना जतिजना यहाँ।
आज हामी युवा भाइ बहिनीहरू थोरै भए तापनि एक युवाको पछि 100 युवाहरू छन् भन्ने प्रतिबद्धता म जनाउन चाहन्छु। साथै यस कार्यक्रम सञ्चालन गर्ने क्रममा कतै काहीँ कतै त्रुटि भएमा मलाई क्षमा दिनुहोला, किनकि म सिक्दैछु, म सिक्ने क्रममा छु। तपाईँहरूले, मेरो अग्रज नेताहरूले मलाई सिकाउनु हुनेछ, डोराउनु हुनेछ। उहाँहरूले देखाएको दिशामा अवश्य पनि म एउटा निष्ठा साथ चल्ने प्रतिबद्धता जनाउन चाहन्छु र आजको यस कार्यक्रम यहाँ नै समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।